हामी बनाउँछौँ हाम्रो देश भन्ने मूल नाराका साथ लायन्स क्लब अफ इन्फर्मेसन टेक्नोलोजीले आन्दोलनको क्रममा आगलागीबाट क्षति पुगेको जिल्ला प्रहरी कार्यालय कास्कीमा सिसिटिभी क्यामेरा जडान गरेको छ। गत भदौ 24 गतेको जेन्जीको आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीमा जडान गरिएका सम्पूर्ण सिसिटिभी क्यामेराहरू आगलागीका कारण पूर्ण रूपमा जलेर नष्ट भएपछि लायन्स क्लब अफ इन्फर्मेसन टेक्नोलोजीले प्रहरीको काम कारबाहीमा सहयोग पुगोस् भन्ने उद्देश्य अनुरूप शनिबार सिसिटिभी क्यामेरा मर्मतसँगै नयाँ सिसिटिभी क्यामेरा जडान गरेको लायन्स क्लब अफ इन्फर्मेसन टेक्नोलोजीका अध्यक्ष राहुत गोम्जा तामाङले बताएका छन्। गोम्जाका अनुसार जिल्ला प्रहरी कार्यालय हामी सबैको लागि सुरक्षा प्रदान गर्ने स्थान भएकोले आन्दोलनको क्रममा आगलागीबाट क्षति भएको सिसिटिभी क्यामेराहरूले काम नगर्ने भएकोले आफूहरूले मर्मत र नयाँ सिसिटिभी क्यामेरा जडान गरेको बताएका छन्। सिसिटिभी जडान कार्यक्रमका संयोजक स्वयम्भू कुँवरका अनुसार जिल्ला प्रहरी कार्यालयमा 16 थान सिसिटिभी क्यामेरा जडान गरिएको छ, जसमध्ये 9वटा सिसिटिभी क्यामेरा नयाँ जडान गरिएको हो। शनिबार जडान सम्पन्न गरी हस्तान्तरण गरिएको उक्त क्यामेराहरूको मर्मत सम्भार समेत लायन्स क्लब अफ इन्फर्मेसन टेक्नोलोजीले नै गरिदिने र आगामी दिनमा पनि थप सहयोगलाई निरन्तरता दिने समेत कुँवरले जानकारी दिए। यसअघि पारदी माविमा समेत लायन्स क्लब अफ इन्फर्मेसन टेक्नोलोजीले सिसिटिभी क्यामेरा जडान गरेको बताउँदै आफूहरूले पोखरा 8का केही सामुदायिक विद्यालयहरूमा सिसिटिभी क्यामेरा जडान गर्ने योजनाका साथ अगाडि बढिरहँदा जेन्जीको आन्दोलनका कारण आगलागीबाट क्षति पुगेको जिल्ला प्रहरी कार्यालयमा सिसिटिभी क्यामेरा जडान गरिएको अध्यक्ष गोम्जाले बताएका छन्।